नमस्कार, म केशव जोशी, तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। अरू देश छाडेर अमेरिका जान्छन्, रवि लामिछाने अमेरिका छाडेर नेपाल आए। उनले नेपाली नागरिकता त्यागेकाले पर्यटक भिसामा आएको भन्दा फरक पर्दैन। तर उनको जादुमयी दुनियाँमा सुरुमा नेपाली टेलिभिजन समूहहरू र साहुहरू अल्झिए, पछि सहकारी साहुहरू लोभिए र अहिले भोग्नुपर्ने अवस्थामा पुगे। त्यसपछि राजनीतिमा होमिएका रवि लामिछानेले गृहमन्त्री भएर पद गएपछि मात्रै नेपाली नागरिकता लिएर फेरि चुनाव उठेर जिते। रवि लामिछानेले टेलिभिजन साहुलाई चर्चामा पुर्याइदिए, सहकारी साहुलाई देश छाडेर भाग्नुपर्ने अवस्था बनाइदिए। अनि राजनीतिमा अब देश हाम्रो हो, मिलेर बाँडचुट गर्ने हो भनेर तयारी गरिरहेकाहरूको निद हराम पारिदिए र उनी आफै कास्की प्रहरीको हिरासतमा कार्तिक 2 गतेदेखि छन्। भनिरहेका छन्, भागेर कतै जान्न, हिरासतमा नराखिदिनुहोस्। रवि लामिछानेको यो हालत बनाउने र रवि लामिछानेका कारण हालत खराब भएर देशै छोड्नुपर्ने फरार सूचीमा परेका जीबी राई अर्थात् गीतेन्द्र बाबु राईबारे केही चर्चा गरौँ। जब 2079 मङ्सिरमा भएको निर्वाचनमा एकाएक राष्ट्रिय स्वतन्त्र पार्टी उदायो, संसदमा 20 सिटको पार्टी बन्यो। 2079 पुस 11 गते पहिलो पटक नै उप प्रधानमन्त्री तथा गृहमन्त्री बने रवि लामिछाने। त्यतिखेर जीबी राईको नाम चर्चामा थिएन। ललितपुरको पुलचोक स्थित मन्त्री क्वार्टर पुगेर बेला बेला रविलाई भेट्ने एउटा अनुहारमा सीमित थिए जीबी राई। राईसँगै मन्त्री क्वार्टरमा देखिन्थे कुमार रम्तेल। तर नागरिकता विवादले लामिछानेको ताज 32 दिनमै खोसिदियो। उनी अनागरिक भए। 2080 वैशाख 10 गते भएको उपनिर्वाचनमा रवि फेरि विजित भए। उप प्रधानमन्त्री सहित गृहमन्त्री उनका लागि किस्तीमा बुझाउन दलहरूको दौडधुप भयो। कङ्ग्रेसले त घण्टाल थानतिर बोलाएर एकपटक प्रधानमन्त्री भइदिनुहोस् भनेको संसदमै लामिछानेले खुलासा गरिदिए। कङ्ग्रेसले खण्डन गरेको छैन, संसदको रेकर्डबाट हटाइएको छैन। अब जीबीको चर्चा गरौँ। रवि सत्तामा पुग्दा ग्यालेक्सी टिभीका मालिक भनेर चिनिएका सहकारी काण्डका पात्र जीबी राई विरुद्ध सर्वसाधारणको करोडौं रकम अपचलन भएको उजुरी प्रहरीमा परिसकेको थियो। राजनीतिमा आउनु अघि ग्यालेक्सी टिभी रवि लामिछानेकै हो भन्ने गरी चर्चा भइरहँदा ग्यालेक्सी टिभीमा भित्रिएको पैसा चाहिँ यिनै जीबी राईले सहकारीबाट ओसारेर रविलाई एक छत्र चलाउन दिएका थिए। रविकै भर परेर जीबी राई यस्तरी रत्तिए कि राईले रविको कुनै पनि रहर पुरा गर्न आफ्ना सहकारीका भकारी नै रित्याइदिए। तर रवि एकाएक राजनीतिक सत्तामा पुगेपछि जीबीका सङ्कटका दिन सुरु भए। रवि दोस्रो पटक गृहमन्त्री बनिरहँदा जीबी राई सहकारी ठग भनेर चर्चा भइसकेको थियो। पछि रविमाथि नै छानबिनका लागि कङ्ग्रेसको दबावमा सहकारी छानबिन समिति बनेपछि फरार सूचीका जीबी राई होइन, उप प्रधानमन्त्रीबाट लखेटिएका रवि लामिछाने सत्ताको राजनीतिक बलिमा बोका बनाइए। संसदीय छानबिन समितिबाटै सहकारीको 65 करोड रुपैयाँको चार्ज रवि लामिछानेमाथि लागेपछि लामिछानेलाई हतकडी परेको विषय पुरानो भएन। ओखलढुङ्गाको सामान्य परिवारका हुन् गीतेन्द्र बाबु अर्थात् जीबी राई। राई स्थानीय कम्युनिस्ट नेता दीपक हरि राईका छोरा हुन्। 2054 सालमा दीपक सुनकोशी गाविसमा उपाध्यक्ष पदका लागि उम्मेद्वार बनेका थिए, तर हारे। 2074मा जीबीका बुवा नेकपा एमालेबाट वडाध्यक्ष भए। गाउँपालिकाबाट माध्यमिक तह पढाइ सकेर काठमाडौँ छिरेका जीबी राई बुवा चुनाव लड्ने बेला गाउँमा नजानेमा पर्छन्। माओवादी द्वन्द्व सकिएर देशमा पिरामिड शैलीमा सदस्य सङ्ख्या थप्दै सञ्जाल विस्तार गर्ने नेटवर्किङ व्यवसायहरू फस्टाउँदै गर्दा गीतेन्द्र बाबु राई जीबी सर हुँदै थिए। नेटवर्किङ बिजनेस युनिटका सामान्य एजेन्ट हुन् जीबी राई। पछि हर्बो इन्टरनेसनलमा जोडिए। यसपछि जीबी सरको आर्थिक प्रगति चुलिन थाल्यो। दाजु अनन्त बाबु राई पनि नेटवर्किङ व्यापारमै थिए। नाफाको भोकमा र प्रगतिको शिखर चढेको झोकमा जीबी नेचर हब्सका मालिक बन्न पुगे। गाउँकै सोझा साझालाई पनि किन फसाउने भनेर बल्ल जीबी नेचर हब्स लिएर गाउँ फर्किए। जीबीले नेचर हब कम्पनीबाट विदेशमा सम्बन्ध विस्तार गरे। मलेसिया, सिङ्गापुर, दुबईमा सेवा विस्तार गरेपछि जीबीको आम्दानीमा गिरावट आएन। रवि लामिछाने जस्तै चरम महत्वाकांक्षा जीबीमा पनि थियो। उनी भन्न थाले, भारतको डाबरभन्दा ठूलो कम्पनी बनाउँछु। सर्वसाधारणको लाखौं रकम डुबिरहँदा जीबीको धन्दामा पनि मन्दी आउने नै भयो। सपना ओइलाउन थाल्यो।
2068मा नेटवर्किङ व्यवसायमा प्रतिबन्ध लाग्यो। त्यतिखेर काठमाडौँ प्रहरी प्रमुख छविलाल जोशीले जीबीलाई हनुमान ढोका बोलाए। अनुसन्धान हुनुपर्ने व्यक्तिको साझेदार भए छविलाल जोशी र आज जीबी फरार हुँदा उनी पनि प्रहरीको हिरासतमै छन्। 2080 माघ 23 गते प्रहरीले छविको शङ्खमूल स्थित घरमा छापा मार्दा जीबीका कम्पनीहरूको सम्पूर्ण विवरण भएको हार्ड डिस्क र सफ्टवेयर बरामद भयो। नेटवर्किङ व्यापारमा प्रतिबन्ध लागेपछि जीबीको आम्दानी खस्सै खस्कियो। त्यसपछि कनेक्सन जोडियो गोर्खा विकास बैङ्कका तत्कालीन सञ्चालक डम्बरबहादुर बमजनको परिवारसँग। बमजनकी बहिनी निशासँग जीबी राईले दोस्रो विवाह गरे। ओखलढुङ्गामै पहिलो विवाह गरेका राईले पत्नीलाई बुबासँगै गाउँमा राखेका थिए। निशा बमजनसँग विवाह गरेपछि राई जेठी पत्नीसँग सम्बन्ध विच्छेद गर्न हेलिकप्टर चढेर गाउँ गए। अर्बौं रुपैयाँ ठगीमा फरार राईकी पूर्व पत्नी अहिले पनि गाउँमा सामान्य चिया पसल चलाएर गुजारा गर्छिन्। अब जीबी सहकारीतिर लाग्न थाले। गोरखा विकास बैङ्क डुबे पनि डम्बरबहादुरले भाइ ज्ञानबहादुर बमजनको अध्यक्षतामा 2065 असार 26 गते पोखरामा सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था खोले। पछि राई अध्यक्ष भए। बागलुङ ढोरपाटनका मेयर रहेका हालै पक्राउ परेका इमेज सहकारीका देवकुमार नेपाली पहिला राईसँगै सहकारीमा उपाध्यक्ष थिए। जागिर खान भनेर आएका जीबी राई 2070-71मा उनी हेटौडाको सानो पाइला बचत तथा ऋण सहकारी संस्थामा जोडिन पुगे। त्यहाँ साडुदाई कृष्णकुमार तामाङ अध्यक्ष थिए। 2076 सालमा दाई अनन्तबाबु राई अध्यक्ष भए। राईलाई मनमा परिरहेको थियो मिडियाले नेटवर्किङ बिजनेस डुबाएको हो। यसपछि राई एपी1 टिभीमा जोडिए। एपी1बाट उनको मकसद पुरा हुन सकेन। त्यसपछि शक्ति केन्द्र धाउन खप्पिस राई पूर्व उपराष्ट्रपति पुत्र दिपेश पुन समेतसँग सल्लाह गरेर नागरिक खबर .कममा लागे। पूर्व डीआईजी छविलाल जोशीसँग राईको हिमचिम भइसकेको थियो। छविले नै टेलिभिजन खोल्ने प्रस्ताव जीबीसँग राखे। छविलाई भने यो प्रस्ताव रविले सुनाएका थिए। रविले जीबी राई यसरी लोभ्याए कि टिभी खोलेपछि नेटवर्किङ र सहकारीभन्दा बढी पैसा आउँछ। रविको कुरा पत्याए जीबीले। ग्यालेक्सी टेलिभिजनमा 3 अर्ब रुपैयाँ जुटाउन थाले। जीबी र छवि सञ्चालक र रवि प्रबन्ध निर्देशक बस्ने गरी टिभी सुरु भयो। रविले आफू निकटहरूलाई अत्याधिक तलब दिएर भित्र्याए। राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री विपिन कुमार आचार्य टिभी चल्दा मासिक 2,86,573 रुपैयाँ तलब खाने कर्मचारी हुन्। रासोपा केन्द्रीय सदस्य रमेश परसाई 1,11,000 रुपैयाँ, दीपक बोहरा 89,445 र सहप्रवक्ता समेत रहेकी प्रतिभा रावल 57,318 रुपैयाँ तलब खान्थे टिभीमा, जो अहिले रासोपाका विभिन्न पदमा पदासीन छन्। तर ढाँटेको कुरा काटे पनि मिल्दैन भने चाहिँ ग्यालेक्सी टिभी पूर्व निर्धारित कार्यक्रम चलाउन नसक्ने अवस्थामा पुग्यो। रवि युटर्न भए। 81 टिभी छाडेर राजनीतिमा जाने घोषणा गरेपछि टिभी बेहाल भयो। पहिलोपटक गृहमन्त्री हुँदासम्म रविले सहयोग गर्ने वचन पाएपछि जीबी यसरी देश छाडेर भाग्नुपर्ने कल्पनासम्म गर्दैन थिए। परिस्थिति यस्तो बन्यो कि राईले देशै छाड्न पर्यो। अध्यागमन विभागका अनुसार उनी 2080 भदौ 10मा मलेसियाबाट नेपाल आएको देखिन्छ। प्रहरीको खोजीपछि जीबी स्थलमार्गबाट भारत हुँदै मलेसिया पुगेको सूचना छ। सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले जीबी राई सञ्चालक रहेको 7 मध्ये 5वटा सहकारीबाट 65 करोड रुपैयाँ गोर्खा मिडिया नेटवर्कमा अपचलन भएको निष्कर्ष निकालेको छ। गोर्खा मिडियामा रकम गएको थप एउटा सहकारीमा कुमार रम्तेल सचिव छन्। अहिले जीबी राईका धेरै साझेदारहरू हेभीवेट मानिएका छविलाल जोशी पक्राउ परेका छन्। रवि लामिछाने हिरासतमा छन्। जीबी राई कहाँ छन्? नेपाल सरकारले खोजी गरेको तर नभेटेको जीबी राई अरूलाई डुबाउँदै चरम महत्वाकांक्षाले आफू फरार छन्। उनलाई महत्वाकांक्षाको धुरी चढाउने रवि लामिछाने हिरासतमा सडिरहेका छन्। अनुसन्धान गर्नुपर्ने पार्टनर बताउने छविलाल जोशीका पनि प्रहरी करियरमै दाग लागेको छ।